2570औं बुद्ध जयन्तीको अवसरमा विभिन्न स्थानका विहारहरुमा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। श्रीगढ स्थित श्रद्धेय धम्मोती गुरुमा प्रमुख रहनु भएको धर्मकीर्ति विहार र चागल स्थित श्रद्धेय भिक्षु मैत्री महास्थविर प्रमुख रहनु भएको इका विहारमा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ।
गत वर्ष मात्रै यो दान पाएको हो र कुनै पनि सोसल एक्टिभिटिज, सामाजिक कार्यहरू भइरहेको थिएन र यसपालि पहिलोचोटि 2570औं बुद्ध जयन्ती उपलक्ष्यमा हामीले यो इका बुद्ध विहारमा यो सबभन्दा पहिला यो रक्तदान कार्यक्रम आज हामीले सुरु गऱ्यौँ। रेड क्रस सोसाइटीको सहयोगमा, अमृत दाई मित्र हुनुहुन्छ मेरो, र उहाँको सहयोगमा हामीले रेड क्रसबाट प्राविधिक सहयोग लिएर हामीले यो रक्तदान सुरु गऱ्यौँ। र भोलिदेखि हामीले श्याम महर्जन एक्युपङ्चरिस्टसँग मिलेर 5 दिनसम्म एक्युपङ्चर हेल्थ क्याम्प पनि हुँदैछ। र त्यसपछि बुद्ध जयन्तीको दिन पनि बिहान बुद्ध पूजा, धर्मदेशना, त्यसपछि खीर दान, बेलुका दीप प्रज्वलन गर्ने कार्यक्रम छ। र बुद्ध जयन्तीको भोलिपल्ट शनिबारको दिन फेरि श्रीलङ्काबाट ल्याइएको भगवान बुद्धको अस्तु दर्शन गराउने कार्यक्रम छ।
रक्तदान जीवनदान भन्छौँ हामी, किन गर्नुपर्छ भन्दा अहिलेसम्म विज्ञानले जति विकास गरेको भए पनि हरेक हामीलाई चाहिने दैनिक जीवनमा चाहिने सामानहरूको विकल्प तयार भएको भए पनि यो मानव रगतको विकल्प तयार गर्न सकिरहेको अवस्था छैन। अब अस्पतालमा विभिन्न किसिमको रोगहरू हामीसँग लागेको उपचारको क्रममा कुनै कुनै बिरामीहरूलाई विशेष गरी यो क्यान्सर पीडितलाई किमो दिँदा, किडनी पीडितलाई डायलिसिस गर्दा अथवा महिलाहरूको सुत्केरी हुँदा अनि दुर्घटना भएर रगत बग्दा अरू अरू कारणले पनि रगतको आवश्यक पर्छ। जुन रगत चाहिँ हामीले दिएको रगत नै जाने हो। कुनै पनि यो हामी अरू वस्तु जस्तो यसको सट्टा यो प्रयोग गरौँ अथवा बजारबाट लिएर आउँ भनेर हामी भन्न सक्दैनौँ। यसको विकल्प अहिलेसम्म पनि तयार भएको छैन। त्यही भएर हामी सबैले योग्य व्यक्तिहरूले रक्तदान गर्नुपर्छ र यो एकदम मानवदान, जीवनदान पनि हो।
बुद्ध जयन्तीको अवसरमा धर्मकीर्ति विहार परिवारद्वारा 44औं रक्तदान कार्यक्रमको आयोजना गरिएको छ भने इका बुद्ध विहारमा बुद्ध जयन्तीको अवसरमा विभिन्न कार्यक्रमको आयोजना हुने भएको छ। जस अन्तर्गत आइतबारदेखि बिहिबारसम्म निशुल्क अकुपञ्चर क्लिनिकको आयोजना हुने भएको छ। यसैगरी 18 गते बुद्ध जयन्तीका दिन शुक्रबार बुद्ध पूजाका साथै खीर भोजनको आयोजना गरिने भएको छ। यस सँगसँगै सोही दिन साँझ दीप प्रज्वलन गरी शनिबार भगवान बुद्धको अस्थिधातु प्रदर्शन गर्ने कार्यतालिका रहेको छ। सो कार्यक्रममा सहभागी भएर पुण्य सञ्चय गर्नुहुन सम्पूर्ण श्रद्धालुहरूमा आह्वान समेत गरिएको छ।